हाग्गैको पुस्तक 2 अध्याय यसको 23 पद। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन हे शाल्तिएलको छोरो मेरो दास यरूबाबेल, म तँलाई मेरै छाप औँठी जस्तै तुल्याउने छु, किनभने मैले तँलाई रोजेको छु। सर्वशक्तिमान परमप्रभु यही घोषणा गर्नुहुन्छ। राजाले आफ्नो हातमा लगाउने औँठीहरूमध्ये एउटा औँठी मुद्राको औँठी हुन्छ, जसमा राजाको आधिकारिक चिन्ह अथवा अधिकारको चिन्ह बनाइएको हुन्छ। राजाको आज्ञाहरूमा, राज्यका आधिकारिक दस्तावेज वा घोषणापत्रहरूमा, राजाले दिने अधिकारहरूमा, राजाले दिने उपहारहरूमा तथा त्यस्तै अन्य आधिकारिक कागजपत्रहरूमा इत्यादिहरूमा यस अङ्गुठीको छाप लगाइएको हुन्छ। यस्तो अधिकार परमेश्वरले आफ्ना सन्तान मानिसहरूलाई दिएपछि यो कुरा बताइएको छ। राजाको मुद्रा या छाप भएको औँठी राजासँग हरेक समय भए जस्तै नै परमेश्वरले आफ्ना सन्तानहरूलाई सदा सर्वदा आफ्ना हातहरूमा राखिरहनुहुनेछ। परमेश्वर आफ्नो मुखबाट निस्केका हरेक शब्दहरूमा अधिकारसहित भरिदिनुहुनेछ। त्यसैले परमेश्वरका जनहरू परमेश्वरप्रति सत्यता र इमान्दारितासँग रहनु आवश्यक हुन्छ। हामीले आफूलाई जे मनपर्छ, जे ठिक लाग्छ त्यस्तो गर्नु हुँदैन। आफ्नो इच्छाअनुसारको जीवन जिउनु हुँदैन। परमेश्वरसँग कहिले पनि अलग नहुने अटुट र प्रगाढ सम्बन्धमा रहनाले परमेश्वरका अधिकार प्राप्त छापा भएको मुद्रा औँठी जस्तै उहाँले हामीलाई उपयोग गर्नुहुनेछ। छापावाल मुद्रा भएको औँठीलाई जस्तै उहाँले त्यस्ता व्यक्तिहरूलाई उपयोग गरेर आफ्ना विशेष आज्ञाहरूको घोषणा गराउनुहुनेछ अनि उनीहरूलाई आत्मिक उचाइमा लिएर जानुहुनेछ। औँठीलाई लगाउने औँला बनाउने धातु बनाइने तरिकाद्वारा एउटा साधारण औँठीको मूल्य तयार गरिएको हुन्छ, तर छापा भएको आधिकारिक औँठीलाई यस संसारले मूल्यहीन मान्ला, तर परमेश्वरले त्यसलाई अनमोल वा बहुमूल्यको बनाउनुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।